म जन्मदाखेरि कुकुरको बच्चा जत्रो हुन्छ नि, हो त्यही साइजमा जन्मेको भन्ने धेरैले मलाई भन्नुहुन्छ है।
तपाईँहरूलाई भिडियो हेर्न जति सहजीकरण छ, जति सहज छ, त्यति बनाउन सहज छैन होइन। बनाउन एकदमै मेहनत परेको हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँगै सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला।
हेर्नुहोस् त ल हाम्रो पुलको नजारा एकचोटि सर। वा कस्तो हरियो क्या, दामी छ नि हाम्रो मरुवा खोला यार। टुरिस्ट प्लेस बनाउँदाखेरि केही फरक पर्दैन। सो गाइज म चाहिँ अब जानेवाला छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला नि सबै, मैले के भन्नै पर्दैन। ल गाइज म भटाभट जान्छु होइन, मलाई हतार पनि भइसक्यो। अहिले सरले मलाई 11 बजीतिर बोलाउनु भएको थियो, सो 11 बजी पुग्नु पर्ने, फेरि दुईतिरबाट बस आयो। ए बस होइन रहेछ, ट्रक पो रहेछ त। सो गाइज हामी चाहिँ यहाँको सरको घरमा नै आइसक्यौँ, हेर्न सक्नुहुन्छ पछाडिको चाहिँ सरको घर हो होइन। वरिपरि हेर्न पुरै मकै क्या, यहाँनिर घर छ, यहाँनिर मकै, कस्तो दामी हरियो देखिरहेछ। अनि हाम्रो सर यता हुनुहुन्छ। ल welcome to my vlog sir.
hello, म पुरै हेर्नु न तयारीमा छु नि।
आज हामी हल्का कहाँ जान लागेको भनिदिनु त सर एकचोटि।
आज हामी हाम्रो कटारीको एकदम पपुलर स्पेसल मान्छे चिन्नु पनि हुन्छ होला, जो चाहिँ सानै उमेरदेखि केही गर्नुपर्छ, हाम्रै देशमा आफ्नै ठाउँमा आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ एकदम आफ्नै कर्ममा रमाउने हाम्रो आदरणीय सर नै भन्छु म होइन, नवलजङ खड्का सरलाई भेट्ने ठुलो इच्छा थियो, त्यो अवसर जुरेछ। सो हामी उहाँलाई भेट्न जाँदैछौँ। सम्पूर्ण कुराहरू उहाँलाई हामीले सम्पूर्ण उहाँलाई सोध्ने कुराहरू, उहाँसँग गरिने सम्पूर्ण क्रियाकलापहरू हामी आजको भिडियोमा देखाउँछौँ। अन्तिमसम्म चाहिँ सबैजनाले हेरिदिनु होला। अब हामी तयारी हुँदैछौँ ट्याक्कै। ए म त भनिहालेँ, डन्डा सन्डा बोकेर हिँडेको छु होइन। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, कमललाई एकदम सपोर्ट गरिदिनु होला सबैजनाले, किन भन्दा सपोर्ट गरेर नै एक अर्कामा हामी अगाडि बढ्यौँ भने भोलि माथि पुग्ने हो। एक्लै कोही पनि हामी अगाडि बढ्न सक्दैनौँ, सबैलाई सबैको साथ चाहिन्छ। सो तपाईँहरूलाई भिडियो हेर्न जति सहजीकरण छ, जति सहज छ, त्यति बनाउन सहज छैन होइन। बनाउन एकदमै मेहनत परेको हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँगै सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। नभए पनि सपोर्ट चाहिँ गरिदिनु होला होइन। एउटा मिठो कमेन्ट गर्नुभयो भने हामीलाई अझै के हुन्छ, थप ऊर्जा मिल्छ, नयाँ नयाँ कुराहरू गरेर अझै तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउने हाम्रो चाहिँ मनोबल बढ्छ।
प्रेरणा।
त्यही भएर सपोर्ट गरिदिनु होला। हामी फेरि नेक्स्ट क्लिपहरू हेर्दै जान्छौँ। ल
ल लगभग आधी घन्टा जतिको लामो दूरी पार गरे पश्चात हामी हाम्रो गन्तव्यमा पुगिसकेका थियौँ। ब्लगमा एकदम ठिक छ।
हेलो भाइ, के छ? ल मेरो भाइ अनि यहाँ ब्रदर हाम्रो टिजा मिस र उहाँ भाउजूलाई चाहिँ स्वागत छ मेरो पसलमा। Welcome to the Nawaljang junction है त।
हामी चाहिँ नवलजङ सर्कलमा आएर चाहिँ पुरै चिया खाँदैछौँ।
ग्याजेट सबै छ यार, यो मलाई गिफ्ट आएको।
हजुर कुन चाहिँ त्यो स्ट्यान्ड? स्ट्यान्ड मलाई पनि गिफ्टै आएको थियो, तर मेरो चाहिँ भाँच्यो।
यो खालको चाहिँ मलाई पनि गिफ्ट आएको।
सबै गिफ्टै गिफ्ट आएको रहेछ त।
पीडित मै मात्रै हो कि क्या हो यार, मलाई कसैले गिफ्ट नै दिँदैन।
आउँछ सर पनि बिस्तारै, केही छैन।
ल हाम्रो कमल सरले चाहिँ पुरै मेन्टेनेन्सको काम गर्दै हुनुहुन्छ। हाम्रो दाजु कताबाट हुनुहुन्छ? ल स्वागत छ हजुरलाई पनि काठमाडौँबाट।
म काठमाडौँबाट। नमस्ते नमस्ते, thank you.
हाम्रो नवल सरलाई भेटाउनु भएको र हामी पनि, हामी त
तपाईँहरू कताबाट? होइन, म यहाँ नवलकोमा तिनचोटि, यो शुद्ध चारचोटि हो।
ए हजुर
अनि उसको भिडियोहरू हेरेर हुन्छु, अनि उसको पनि पस्न मन लाग्छ, त्यति हो।
हजुर ए त्यो त हामी चाहिँ यहीँको हो। यसो आज शनिबार यसो दाइसँग कुराकानी गरौँ, रमाइलो गरौँ, छोटो मिठो चिया गफ गरौँ भनेर यसो तयारीको लागि।
ए हजुर, ए धन्यवाद,
ल हुन्छ, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
मिस के गर्नको लागि हामी आज?
हजुर। हामी चाहिँ आज उहाँ नवल दाईसँग बसेर केही कुरा गरौँ, आज शनिबारको दिनको सदुपयोग गरौँ भनेर आएको छु।
हजुर फुल तयारीमा हुनुहुन्छ नि है म्याडम?
एकदम।
ठिक छ, गुड है। यता हाम्रो डाइरेक्टर सर चाहिँ यहाँ पुरै बनाउनु भयो।
एकदम भइसक्यो ल।
ल फाइनली तयारी भइसक्यो, अब हामी सुट कामहरू पनि गर्छौँ।
दुईवटा स्ट्यान्ड छ, यहाँ एउटा स्ट्यान्ड छ,
जय नेपाल। अहिले चाहिँ मेरो पसलमा यहाँ समीर दाजु आउनुभएको छ, दाजुलाई स्वागत छ है त।
धन्यवाद धन्यवाद।
अनि सन्चै हुनुहुन्छ दाजु? अहिले नेपाल गोलीबाट।
यत्तिकै चाहिँ हुनुपर्छ है ब्लगर भएछ।
स्वागत छ फेरि पनि नवलजङ जङ्सनमा। र टक्क दाजुले चाहिँ अहिले स्पेसल दुध चिया खाएर जानु लाग्नु भएको छ। कस्तो लाग्यो हजुरलाई दुध चिया?
एकदम एकदम ठिक छ, एकदम राम्रो छ, एकदम बेस्ट छ।
दुध चिया आज मेरो अलिकति हात काटेकोले चाहिँ मैले सर्भिस दिन सकिनँ, हजुरले गरेको। जय नेपाल हानिदिनु दाजु टक्क। ल सही हो।
ल हाम्रो दाजु चाहिँ कताबाट हुनुहुन्छ? यता पनि छोटो।
म चाहिँ खासमा मेरो ड्युटी चाहिँ दुबौलीमा छ, दुबौलीतिर छु।
ए हजुर हजुर,
अहिले चाहिँ म अब सानो अब डे आउट हिँडेको, अब घर चाहिँ मेरो यता नेपालटार पर्छ। हजुर हजुर, नेपालटार पर्छ। यहाँ सधैँ यसो हिँड्दाखेरि चाहिँ फुर्सदको टाइममा चाहिँ भाइकोमा निस्केर यसो चिया सिया यसो खाने होइन, यसो गफसफ गर्ने।
दाजुलाई एउटा कुरा सोध्नु मन लाग्यो है, तपाईँलाई तल पसल हुँदाखेरि ठिक लाग्यो कि यहाँ आउँदा?
हजुर हजुर हजुर। मलाई अब त्यहाँ तल पसल हुँदाखेरि त्यहाँ पनि ठिकै थियो, तर अब अलिकति सेफ्टीको हिसाबले चाहिँ होइन, सेफ्टीको हिसाबले चाहिँ त्यहाँ चाहिँ अलिकति अब सेफ्टी र अलिकति डिस्टेन्सको हिसाबले चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति असुरक्षितै र अलिक कठिनाइ जस्तो लाग्यो होइन। त्यसको हिसाबमा यहाँ हेर्दाखेरि एकदम राम्रो छ, स्पेस पनि छ होइन, ठिक छ। यहाँ मलाई ठिक लाग्यो, यहाँ चाहिँ ठिक लाग्यो मलाई, बेस्ट लाग्यो।
धन्यवाद दाजु।
मलाई पनि ओभरअल यहीँ ठिक लाग्यो।
हजुर।
यो भनेको चाहिँ हाम्रो ठिक्क यताबाट हामीले भोरले स्कुल पार गरेर अलिकति अगाडि आइसकेपछि ठ्याक्कै बाटोमै हामीले यहाँ एउटा मन्दिर, यो के मन्दिर हो हाम्रो भीमसेन मन्दिर, ठ्याक्कै त्यसकै अपोजिटमा ठ्याक्कै यहाँनिर देख्न सक्छौँ, बाटोमै छ होइन।
यो भीमसेन मन्दिर भन्छ।
तपाईँहरू पनि आउँदाखेरि भिजिट गर्नुहोला, अथवा को को आएर भिजिट गरिसक्नु भएको छ कमेन्टमा लेख्नुहोला। हाम्रो उहाँ सर दाई होइन, ब्रदर भनेको चाहिँ एकदम आफ्नै गाउँठाउँमा बसेर चाहिँ सबैलाई आफ्नै मलाई एकदम लाग्छ कि ठाउँमा बसेर पनि केही गर्न सकिन्छ भन्ने जुन युवाहरूलाई आफ्नै गाउँठाउँमा बसेर एउटा जुन दिनुभएको छ, सन्देश दिनुभएको छ, त्यो चाहिँ एकदम बेस्ट लाग्छ। त्यही कुरालाई चाहिँ सबै सामु चाहिँ प्रस्ट्याउँ, सबै सामुमा पुर्याउँ भन्ने उद्देश्यले पनि हामी आज आएका हौँ है।
सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
सबैभन्दा पहिले त तपाईँको परिचय नै दिनुहोस् न है।
नमस्ते फेरि पनि, मेरो नाम चाहिँ नवलजङ खड्का।
हजुर।
मेरो घर उदयपुर कटारी 5 भोरले। भाग्य न्यौपाने सर आउनुभएको थियो मेरो पसलमा।
हजुर।
यो अहिलेको पसलभन्दा पहिला जुन ठाउँमा मैले पसल गरेको थिएँ, स्टार्ट गरेको ठाउँमा आउनुभएको थियो र उहाँलाई मैले भनेको थिएँ 500बाट स्टार्ट गरेको पसल हो मेरो।
ए अँ। हजुर।
जुन टाइममा मैले पसल गर्न लागेको थिएँ त्यतिखेर मसँग गोजीमा मलाई केही खानु मन लाग्यो भने 5 रुपियाँ निकाल्न नि मलाई धौधौ पर्थ्यो त्यो टाइममा है।
हजुर।
अब फ्यामिली भनेको यस्तो चिज हो कि अहिले मैले धन्यवाद भनिरहेको छु, तर फ्यामिलीको लागि यो धन्यवाद केही पनि होइन कि। फ्यामिली भनेको यस्तो चिज हो कि फ्यामिलीलाई जति जे गरे पनि उहाँहरूले गर्नुभएको मलाई माया साथ सपोर्टको ऋण चाहिँ म तिर्न कहिले पनि सक्दिनँ। म जन्मदाखेरि एउटा सानो भनौँ न कुकुरको बच्चा जत्रो हुन्छ नि, हो त्यही साइजमा जन्मेको भन्ने धेरैले मलाई भन्नुहुन्छ है।
हजुर।
त्यो टाइपमा थियो। अनि अब यो त यस्तो छ, अब यसले के गर्ला र, मान्छे बाँच्ने कि मर्ने त्यो त पक्का छैन, यसले यो बाँच्छ त भन्ने पनि धेरैलाई हुन्थ्यो अरे। अनि त्यसैमा अब मैले अनि बच्चामा धेरै बिरामी पनि भएको थिएँ। अनि बिरामी हुँदै गर्दाखेरि अब बुवा मम्मीले नै हो मलाई यत्तिको स्थानमा लानुभएको फर्स्टमा त।
हजुर।
र जुन मैले अघि भने जुन बाटोमा हिँड्नुपर्ने अर्को बाटोमा हिँड्दाखेरि चाहिँ मलाई त्यो बाटोबाट हिँड्ने बाटोमा चाहिँ मलाई त्यो वन अङ्कलले पुऱ्याउनु भयो। तर फर्स्टमा त मलाई साथ सपोर्ट हरेक कुराहरू बाबा मम्मीले नै गर्नुभयो, बाबा मम्मी दाजुहरूले नै हो।
तपाईँको शारीरिक अवस्था यस्तो भएकै कारण समाजबाट कहिले फरक व्यवहार भोग्नु पर्यो कि परेन, थोरै बताइदिनुहोस् न।
धेरै धेरै भोग्नु पऱ्यो। ती आफ्नै साथीहरूले अहिले जति क्लोज छन् ती साथीहरूले नै जिस्काउँथे कि हाम्रै उमेरका मान्छेहरूले पनि ए बाबु तिमी यस्तो रहेछौ, के भएर भएको,
हजुर। अनि ए ए
बाबा मम्मीले पोलियोको दबाई खुवाउन बिर्स्यो कि क्या हो होइन। अनि कोही कोहीले चाहिँ हँसी मजाकमा बाबु तिमीलाई बच्चामा डोकोले छोपेर यो सानो भएको हो कि क्या हो भनेर पनि क्वेसन सोध्नुहुन्थ्यो। मान्छेलाई डोकोले छोप्दाखेरि सानो हुने भए मानिलिउँ, बच्चामा त त्यो खेल्दाखेरि डोकोले छोप्ने के के त्यो सबैलाई हुन्छ नि त, त्यो हुने हो भने त सबै मान्छे सानो हुनुपर्ने, तर अरू त छैन, म चाहिँ किन भएँ भन्ने चाहिँ मलाई पनि फिल हुन्थ्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कहिलेकाहीँ मुटुमा
कसरी नराम्रो असर।
अलिक नराम्रो फिल हुन्थ्यो, तर ती कुराहरूलाई अलिक साइडमै लगाएर हिँड्ने। हात्तीलाई डोकोले छोप्यो भने के तँ सानो हुन्छ भनेर जवाब फर्काएर पनि हिँड्ने गर्छु कोही कोहीलाई, त्यस्तै जवाब चाहिनेहरूलाई चाहिँ होइन।
हजुर।
नभए म धेरै जसो त बोल्न चाहन्न, म मान्छे बिच चाहिने कुरामा बोल्ने हो, नचाहिने कुरामा चाहिँ मलाई बोल्नु मन लाग्दैन। मेरो सोच चाहिँ खासमा पहिल्यैदेखि अब किशोर अवस्थादेखि नै हो, म खास विदेशमा गएर अब काम गर्न सक्छु सक्दिनँ त म भन्न सक्दिनँ, तर मेरो सोच चाहिँ विदेश भनेको घुम्न जाने हो, जे गर्ने नेपालमै गर्ने भन्ने सोच थियो।
एकदमै राम्रो विचार। त्यस्तै आजका युवाहरूलाई आत्मनिर्भर बन्न तपाईँको के सन्देश छ?
यस्तो हो, अब उहाँहरूको सोच के छ त्यो उहाँहरूको निर्भर हुन्छ होइन। म त्यही भएर उहाँहरूलाई केही पनि भन्दिनँ। सबैको आफ्नो सोच हुन्छ होइन। मैले मेरो पसल गरेँ, उहाँहरूको अरू नै सोच होला, उहाँहरूको पसल गर्ने सोच छ कि अब विदेश जाने सोच छ होइन। हरेकको हरेक कुरा हुन्छ। अब कोही पढ्नको लागि मात्र भए पनि विदेश जाने सोच हुन्छ र उतै बस्ने पनि हुन सक्छन्, र कसैले अब नेपालमै गर्छु भन्ने पनि हुन्छ होला होइन। त्यही भएर म उहाँहरूको सोच विपरीत चाहिँ म केही पनि भन्न सक्दिनँ।
त्यस्तै सफलता पाउन मेहनत कि आत्मविश्वास कुन चाहिँ बढी महत्त्वपूर्ण लाग्छ तपाईँलाई?
मलाई दुइटै लाग्छ। यो गर्न सक्छु भन्ने बित्तिकै त्यो ए हात बाँधेर म यो गर्न सक्छु भनेर चाहिँ हुँदैन होइन, आफूले मिहिनेत चाहिँ गर्नैपर्छ।
एकदमै राम्रो।
तपाईँले एउटा उदाहरण दिएँ, तपाईँले ढोकोमा दुध दुहेर के थापिन्छ त्यहाँ भरिँदैन नि त होइन। ढोकोमा दुध दुहुनको लागि त सुरुमा प्लास्टिक हाल्नु पर्ला होइन। ल त्यो प्लास्टिक हाल्दा पनि चुहुने भएर त्यसमा नहोला, बाल्टिनमा हाल्नु त पऱ्यो नि त होइन। बाल्टिनमा हालेको अडिन्छ त। म आत्मविश्वास छु, म गर्छु भनेर हात बाँधेर भएन।
कस्तो भयो पोडकास्ट?
रमाइलो भयो जोस है, खुसी लाग्यो। फर्स्टमा तपाईँहरू नै होला सायद यसरी पोडकास्ट गर्नुभयो, कस्तो लाग्यो?
पैसा
त्यसोमा एकदमै राम्रो लाग्यो। अब उहाँ जस्तो मान्छेसँग आएर कुरा गर्न पाएँ, एकदमै खुसी छु।
ह्याप्पी हुनुहुन्छ? हाँसेर देखाइदिनु।
एकदमै ह्याप्पी।
चटपटे खाना देखाइदियो त्यसो भए।
कस्तो मलाई समस्या पऱ्यो नि यार, भर्खर खाएको चुइगम होइन, चटपटेलो चुइगम एकैचोटि खान नमिल्दो रहेछ।
यसरी निकालेर
नर्मली एउटा ढलान घर बनाउनु पऱ्यो भने के चाहिन्छ? 12वटा पिल्लर चाहिन्छ भने त्यो 12वटा पिल्लर चाहिँ एक नासै हुनुपर्छ क्या। एउटा मात्रै पिल्लर कमजोर भयो भने के हुन्छ?
घर कमजोर
त्यो घर कमजोर हुन्छ। भनिसकेपछि त्यो 12वटा पिल्लर भनेको चाहिँ हामी पढाइमा पनि अब्बल हुनु पर्यो। अब अहिले यो टेक्नोलोजी छ, टेक्नोलोजीसँगलाई पनि त्यही अनुसार पछ्याउन सक्नु पर्यो। प्लस यसरी अहिले यो सोसल मिडियाको ट्रेन्डहरू छ। अब सोसल मिडिया भनेको अहिलेको लागि त राम्रोसँग प्रयोग गर्दाखेरि त हरेक चिज छ नि। हामीसँग मोबाइल फोन र इन्टरनेट हुँदाखेरि त हामीसँग दुनियाँ हुन्छ हातमा। सो सोसल मिडियालाई पनि राम्रोसँग प्रयोग गर्न सक्दाखेरि त्यसमा पनि राम्रो छ। त्यही भएर भनेको हरेक सेक्टरमा अनुशासनको कुरा, हामीले बोल्ने कम्युनिकेसनका कुरा, हामीले सिक्ने स्किलका कुरा, अथवा हरेक कुरा भनेको 12वटा पिलर घर बनाउनको लागि एकमुष्ट चाहिन्छ भने जस्तै लाइफलाई पनि स्ट्रङ बनाउनको लागि के चाहिन्छ? सबै कुराको हामीसँग नलेज चाहिन्छ कि, ज्ञान चाहिन्छ कि। 26 वर्ष अध्ययन गरेर कोही डक्टर बन्नुहुन्छ भने उहाँले त्यो डक्टर सम्बन्धी मात्रै अध्ययन जान्ने हो कि।
तिमीले खाएको त पानी
म यसरी खान्छु।
उहाँलाई गाडी चलाउन लाउनु भयो भने उहाँले गाडी चलाउनुहुन्न, उहाँलाई घर बनाउन लाउनु भयो भने उहाँले मिस्त्री
लिनु त चिसो खानुहोस्।
होइन, लिनु न, लिनु।
जान्नुहुन्न नि।
लिनु लिनु, हामीले लिइसक्यौँ।
भनेको कोही पनि मान्छे हरेक कुरामा अब्बल हुन्न, तर पनि बेसिक नलेज, बेसिक कन्सेप्ट चाहिँ हामीले सबै कुराको लिनुपर्छ भन्ने उद्देश्यले हामी सोसल मिडियालाई चाहिँ प्रयोग गर्न, भ्लगिङहरू गर्न,
भन त भन, कस्तो हो?
हुन्छ।
पोडकास्टहरूमा पनि रहर रुचि भएकोले हामी त्यो कुरालाई फलो गर्दै हामी आज आएको छौँ। र फाइनल्ली अहिलेको समय हाम्रो भनेको 2 बज्न लागेको समय छ। सो यो समयमा हामीले पोडकास्टहरू सबै सकाइसकेर अब हामी ब्रेकफास्ट टाइम खाजामा छौँ होइन।
खाजा ल चिसो खानु सर, यत्रो
चटपटे
र
बोलेर पसिना आयो सरलाई।
अब फेरि अन्तिममा भनेको चाहिँ फेरि अब चुइगमकै गाह्रो भयो।
चुइगमकै गाह्रो
अब चाहिँ यसलाई माया हेर्नु है गाइस, मैले हातमा राखेको छैन थाहै।
भरे टिपेर खानु बेर छैन। खाएँ ल,
चाखे पहिला त फर्स्ट त चाख्ने हो नि त।
खानु न तपाईँ
चाख्नु त अनि रिभ्यू दिनु।
खानु। एउटाले भन्थ्यो कि चाख्दा चाख्दै अगायो भन्थ्यो है, यस्तो चाहेछ।
अर्को कुन ठाउँमा जाने भन्नुभएको अघि?
हामी आँपगाछी भन्ने ठाउँमा जाने,
जाने नै हो, यहाँबाट नजिकै पर्छ होइन?
त्यहाँनिर राम्रो छ।
नजिकै पर्छ।
मैले नि सुन्नु त सुनिरहेको थिएँ तर गएको थिएन, एकचोटि अब पुगेर आउनु होइन।
जाऊँ न आज।
रहर थियो मलाई पनि जाने,
म त पुगेर आएको, तपाईँहरू घुमेर आउनु है आँपगाछी
हुन्छ,
घुमेर मात्रै आउनु।
हेरेर भ्लग बनाएर।
ल हस् हस्।
हामी भ्लग मार्फत रिभ्यू दिन्छौँ कस्तो रहेछ आफूमा चाहिँ, त्यहाँबाट तपाईँहरूलाई नि रिकमेन्ड गर्छौँ। हामीले चटपट यति छोडिहाल्यौँ, सक्नुहुन्छ, पाप चाहिँ नलागोस्। खासै भोक लागेको थिएन कि, त्यही भएर चाहिँ चटपट एकदम धेरै मिठो थियो छन चाहिँ, तर हामीले सबै खान सकेनौँ, त्यसको लागि सरी।
गाइज हामी चाहिँ बिल तिर्न आएको,
बिल तिरेङ्गे। दाइ घर चाहिँ कहाँनिर?
यहाँदेखि माथि, यहाँदेखि अझै माथि जानुपर्छ अरे।
ए
यहाँ चाहिँ भाडामा बस्नु भएको अरे। अनि यसको मन्थली भाडा चाहिँ 1000 छ।
ठिकै रहेछ होइन दाइलाई। युट्युबमा गएर यो नामले सर्च गर्नुभयो भनेदेखि हाम्रो सरको च्यानल भेटाउनुहुन्छ।
जसमा टेक्नोलोजी सम्बन्धीको भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ है।
फोटोसपहरू जस्तै सिक्नु मन छ भनेदेखि त्यहाँ गएर सिक्न सक्नुहुन्छ।
यसो देखाइदिनु, उहाँ पुरै जिन्दगीभरि सबैले।
यो जुन अगाडिपट्टि भत्किएको जस्तो देखिएको छ, यो चाहिँ केही दिन अगाडि आएको ठुलो विनाशकारी हावाहुरीले यस्तो बनाएको हो। यही एकजना वृद्ध बुबा पसल गरेर बस्नुहुन्थ्यो र अचानक आएको हावाहुरीले रुख ढल्दा त्यसमुनि परी उहाँको पनि मृत्यु भएको थियो।
सो गाइज हामी चाहिँ यहाँ आँपगाछीमा आइपुगिसक्यौँ। हल्का जुम गर्नु पर्दै हेर्न सक्नुहुन्छ, दामी रहेछ होइन। यो बिचमा चाहिँ अलि ढुङ्गाहरू यस्तो यस्तो रहेछ, त्यही भएर स्कुटरहरू बाइकहरू जानु सक्दैन नि त। त्यही भएर चाहिँ हामीले स्कुटीहरू यतै पार्क गरेर राखेको छौँ। बुफर पनि बोकेछौँ। डान्स गर्ने होइन आज?
त्यतिखेर त खुट्टा हल्लियो भने हात हल्लिँदैन, जिउ हल्लिँदैन।
बसी बसी नाचिदिनुपर्छ।
यस्तो हालिदिइहाल्छ नि फेरि।
के अरे चेक गरिदिनु न
ल
यस्तो यस्तो
एफडिआरवाला।
आज हाम्रो सर नाचेको पनि हेर्न सक्नुहुन्छ।
यसो यसो त गर्न आउँछ मलाई।
हल्लाउने मात्रै हो डान्स भनेको। अझै यो बगरमा चाहिँ पुरै पानी भरेको चाहिँ अझ रमाइलो हुन्थ्यो क्या।
कस्तो राम्रो देख्थ्यो होला नि त्यहाँनिर, त्यो के भन्छ चतरा जस्तै हुन्थ्यो होला।
तर यो सब पानी सुकिसकेको रहेछ, हेर्नु न, खडेरी लागेको सबै छैन के पनि। यता फेरि गाईहरू पनि ठ्याक्क चरिरहेको रहेछ। हेर्दा चाहिँ कस्तो स्विजरल्यान्डको भाइब आउने क्या, तर
तर नझुक्किनु होला, हामी स्विजरल्यान्डमा छैनौँ, हामी हाम्रै उदयपुर कटारीको एकदम स्पेसल ठाउँ।
छैन फेमस त होइन, ठिक ठिक है। उता फेरि बर्थडे पार्टी हो कि खाइरहेको रहेछ फेरि त्यता।
फेरि ह्याप्पी बर्थडे भन्दै म त गइहाल्छु नि।
सेम सेम रङको, मेरो त्यो कुकुरको जस्तै रहेछ रङ पनि ठ्याक्कै।
हिजो अस्ति नुहाइदिनु भएको थियो नि, मलाई नाच्न मन लाग्यो भने यहाँ आउँछु,
खुल्लाम खुल्ला होइन।
एक्लै नाच्नु ने
एक्लै नाच्छु आएर होइन,
होइन कि बाटैदेखि नाच्दै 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 आउनु।
नाच्दै नाच्दै आउने खालको बाटो रहेछ नि त अघि क्या है। बाइक चलाउँदै आएको होइन, पर हेर्दै आएको मुनिपट्टि यत्रो ढुङ्गा रहेछ क्या, ग्लापको ढुङ्गा पनि पऱ्यो, पछाडिको टायर त फुत्तै उचालेर अर्कोतिर त्यो गाडीको दुईवटा लिक हुन्छ नि हिँड्ने होइन, एउटा लिकबाट अर्कोतिर आफै उचालेर जाँदा त यो मुटु त म वहीँ छु, मुटु चाहिँ अघि आबगेछ पुगे जस्तो भएको थियो क्या। साथ त गइहाल्यो।
आफ टिप्ने हो कि हो?
अँ ओ झगडा गर्न थाल्यो है गाई।
ओ पुलिस बोलाउँ, पुलिस।
780मा फोन गर्नु।
सुदन गुरुङलाई एक्सन ओरिएन्टेड।
सुदन गुरुङ अहिले घरभित्रै सुतिरहेको होला। कति महिना बस्यो? कति महिना भयो?
22 दिन कि 24 दिन हौ,
एक
महिना पनि पुगेर पुगेन नि महिना।
22 दिन कि 24 दिन भने जस्तो लाग्यो।
कस्तो नि त्यो राम्रो काम त गरिरहेको छ।
तर त्यो खासमा त्यसले त्यस्तो फ्रड त गरेको होइन, त्यो मान्छेहरूले देख्नु नसकेर चाहिँ त्यसलाई उयो चाहिँ गरेको हो क्या।
त्यही त पहिले रवि लामिछानेलाई त्यस्तै गरेको थियो नि, त्यस्तै भयो क्या सुदन गुरुङलाई पनि।
Happy birthday,
Thank you भन्नु न, thank you भन्नु, thank you भन्नु न उता, Thank you भन्नु, thank you भन्नु, thank you भन्नु न।
happy birthday.
तपाईँहरूले यसको नाम थाहा छ? महँगो पर्छ नि यो त।
के हो यो खास?
रक्सीको दाइ, रक्सीको दाइ।
के हो? ड्यु हो? यो क्यामेरा अफ गर्ने मन लागिरहेको छैन, किनभनेदेखि यहाँको सिनहरू हेरेर होइन। यो फेरि ट्र्याक्टर हाम्रो नजिक नजिक, हामी जति जति टाढा गइरहेको छौँ यो ट्र्याक्टर हाम्रो नजिक नजिक आइरहेको छ अघिदेखि।
फलो मी भने जस्तो हो।
हट्नुपर्ने हो। यस्तो पनि हुँदो रहेछ गाइज जिन्दगीमा।
डिस्टर्ब हुन्छ यसले। उहाँ पर जाउँ न, उता पनि छ।
होइन उताको भन्दा फेरि उतै आउँछ, बरु उता चाहिँ जाउँ होला। ल गाइज हामी चाहिँ यतापट्टि सिफ्ट भएको छौँ।
3 घन्टाको हुन्छ होइन, नर्मली 2 घन्टाको हुन्छ होइन भिडियो।
हामी अघि उतापट्टि गएको थियौँ, तर त्यहाँ ट्र्याक्टरले हामीले लखेटिहाल्यो। तर यहाँबाट बेस्ट भ्यू देख्दो रहेछ, हामीले थाहा नपाएको रहेछ।
यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ गर्नुपर्छ।
जस अब हामी यहाँ आइसक्यौँ। अब सरले ड्यु सुरुप्प पिएर एकचोटि रिभ्यू दिनुहुन्छ जस्तो लाग्यो मलाई।
यो गाई छिटो छिटो ड्यु खायो भने फेरि थप्नु पाइन्छ के, त्यही भएर छिटो छिटो खानु न।
छिटो छिटो खाएर ड्यु थप्नु पाइन्छ अरे कि।
होइन होइन, छिटो छिटो खायो भने थप्नु पाइन्छ नि त, हो कि होइन बुनु? अनि दिमाग लाउनु पऱ्यो नि त यो बेला त नि।
सरबाट के सिक्नुपर्छ अब?
कसैको भाग आएको छैन, कसैको भाग आएको छैन।
अँ हजुर, ए खाइसक्यो अघि, आएन भने ल
होइन खाइसक्यौँ होला सायद।
सिनेमेटिक चाहिँ बनाउनु दामी हुन्छ क्या सर यहाँबाट, यस्तो क्या,
हुन्छ
यो चाहिँ हटाइदिनु। कसले ल्याइदिएको म्यामले?
यस्तो गरेर।
बनाउनु यार।
ल ल हाम्रो हजुरबाहरू चाहिँ यता हेर्दै हुनुहुन्छ। यो नानुले चाहिँ मलाई चिन्दो रहेछ। कसरी चिनेको तिमीले भन त?
भिडियोमा आउँछ,
युट्युबमा हेर्छौ? युट्युबमा कि टिकटकमा कि फेसबुकमा?
फेसबुकमा, युट्युबमा।
युट्युबमा नि हेर्छौ? कति क्लासमा पढ्छौ तिमी?
5।
5 क्लासमा? ल स्टुडेन्ट क्रुज सर्च गरेर हेर है त भरे ल। अनि हाम्रो हजुरबाहरूले यता नाच्नु आउनु भनेको, हजुरबाहरू नाच्नु मान्नु भएन।
जानेको छैन बाबु, जानेको छैन।
ए हजुरहरूलाई सुर्ती मार्न आउँदैन तपाईँहरूलाई?
सुर्ती त मार।
अनि सुर्ती मार्दै मार्दै भनेपछि त सुर्ती मार्ने त नि, त्यति हो। कति बजी सर अहिले?
4:22
होइन उहाँबाट त हामी 11:30तिरै पुगेको। अनि उहाँ गएर अनि यता आउँदाखेरि अहिले 4 बजिसक्यो। हेर्नुहोस् गाइज कति धेरै टाइम बिताइसक्यो हामीले, बेस्ट भयो।
जे भए पनि आजको दिन बेस्ट भयो होइन।
ल गाइज हामी चाहिँ यहाँ रुमाल लुकाई खेल्नेवाला छौँ, जस्ट रमाइलोको लागि मात्रै, फनको लागि होइन। हेर्नु सक्नुहुन्छ अब कस्तो दामी वातावरण हेर्दा पनि होइन, के गरौँ गरौँ होइन, रमाइलो गरौँ गरौँ टाइपको वातावरण छ। त्यही भएर हामीले अब रुमाल लुकाई खेल्ने डिसिजन गऱ्यौँ सबैजनाले नाच्दा नाच्दा अब। सो गाइज अब चाहिँ हामी जानेवाला छौँ। हाम्रो बुनु यता छ। यसको यो ठाउँको नाम के रे बुनु?
10 बिघे।
हामीले 10 कट्ठे भनिरहेको, 10 बिघे हो नि यो ठाउँको नाम। ल बाई बाई, हामी गएको ल, भोलि पर्सि भेटौँ ल। ल बाई बाई। तिमी त हामीसँगै जाने होइन? ल जाउँ ल।
सबैले दिइहाल्यो, एकछिन सोध्नु भन्नु
कस्तो भयो आज पिकनिक?
एकदमै रमाइलो भयो, यतिको रमाइलो हुन्छ भनेर सोचेकै थिएन।
हजुर यति।
दिदीलाई सबैजना।
दिदी कस्तो भयो पिकनिक?
एकदम बबाल रमाइलो आज।
अनि यता हाम्रो दिदीहरू सबैजना भाग्नुभयो अहिले। दिदी कस्तो भयो पिकनिक?
रमाइलो, कहिले नि आएको थिएन, बहिनीहरूसँग भाइहरू आइ के अरेसँग आयो, रमाइलो भयो।
ल हस् धन्यवाद। ल अब हामी जानेवाला छौँ गाइज, हाम्रो पिकनिक चाहिँ सकिसक्यो।
सबैभन्दा अर्को मान्छे म हो फेरि।
हाम्रो सर चाहिँ सबैभन्दा होचो मान्छे, होचो मान्छे है त। अब चाहिँ 4-5 पनि बज्नु लागिसक्यो, घाम पनि सबै डुबिसक्यो, पानी पनि पर्नु लागेको छ, हल्का हल्का गाडाङ गुडुङ गरिरहेको छ, वार्निङ दिइरहेछ हामीलाई। त्यही भएर अब वार्निङलाई समातेर हामी छिटो छिटो घर जान्छौँ। अब चाहिँ बुझ्ने मान्छे हो।
बुझ्ने मान्छे हो नि त हामी, मौसम बुझ्ने मान्छे। फेरि पानी पर्नु लागेको थाहा पाइयो, मलाई फोन आएको थियो कि भर्खरै, गडाङ गुडुङ गडाङ गुडुङ
ल
ठ्याक्कै थाहा पाइहालेँ।
आकाशले फोन गर्यो होला दादा।
अँ आकाशले फोन गर्यो, आकाशले
ल जाउँ अब हामी। कहिलेकाहीँ यस्तो रमाइलो नि हुन्छ, कहिलेकाहीँ दुःख पनि हुन्छ होइन, सबै कुरा हुन्छ, तर त्यसलाई फेस गर्ने एउटा उयो चाहिँ आत्मबल चाहिँ लिएर हिँड्नु पऱ्यो होइन।
सबै कुरो हुन्छ नि।
निखिल उप्रेतीले हाम फाल्ने बिर आइपुग्यो।
कसरी हाम फाल्यो
ल अब सरले है, ल म पनि हाम फाल्नु पर्ने हुन्छ गाइज अब। ओ माइमा के हो, पहिल्यै गयो त म उफ्रिँदा त।
पहिरै गयो त,
ल गाइज मेरो ब्याट्री सकिसक्यो।
कसरी हाम फाल्यो भने
ब्याट्री अघि हेर्दाखेरि 9% थियो, अहिले त भइसक्यो होला 3% जति। सो अब मास्तिरी गएर भेट्छु है त। सो गाइज हामी चाहिँ यहाँ हाम्रो सरको अफिसमा आएको छौँ।
त्यही भएर डलर रिसिभ गर्ने कुरा, रिसिभ गरिसकेको कुरा गर्दैछु है गाइज।
के कुरा हुँदैछ यता?
म पनि डलर कमाइसकेको मान्छे हो नि, फेरि डेन्जर मान्छे हो म त। डलर नेपालमा बसेर डलर कमाइन्छु म त फेरि।
कति बजी छ हेर्नु त टिकट?
हाम्रो अहिले ठ्याक्कै 6:21 गएको समय छ।
ल फाइनल गाइज म चाहिँ यहाँ घरमा आइसकेँ। एउटा मेन कुरा भनेको चाहिँ गाइज म कटारीबाट आउँदै थिएँ होइन, यस्तो हान्यो नि मलाई, यस्तो हान्यो नि केले भन्दाखेरि पानीले डेन्जर हानेको छ पछाडि, के अरे बाहिर चाहिँ डेन्जर पानी पराएको छ होइन। अनि मलाई यत्रो भिजायो हेर्नु यहाँ, भोक एकदम धेरै लागेको छ, किनभनेदेखि मैले बिहान त्यति साह्रो भात खाएको थिएन होइन। इन्जोय गर्ने के अरे
होइन, दुई थाल खाएको होला, दुई थाल खाएको होला।
इन्जोय गर्ने तालमा मैले भोक पनि बिर्सिरहेको थिएँ होइन। What is mean by sister? Sister भनेको के हो अन्त?
सिस्टर भने बहिनी, बहिनी र दिदी, दिदी पनि हो।
बहिनी हो, दिदी पनि हो। खालि यो कसले कोतारिदिएको अन्त?
सोने यस्तो क्या, यस्तो यस्तो गरेको थियो सोन, यो त आज त यहाँ आएर यसलाई पनि मैले रुवाएको थिएँ नि।
जुधेको? किन जुधेको? किन
यो यसले मलाई जिस्का जिस्का गरेर यसलाई पनि एक छेडाउँदै थियो, यो पनि रुको नि मलाई भन्दा।
हो? सो लास्टमा के भन्न चाहन्छु भन्दाखेरि होइन, यो भ्लग चाहिँ एकदम धेरै मेहनतको साथ बनाएको छु होइन। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। ओके गाइज, आजको लागि यो भ्लग म यहीँसम्म इन्ड गर्न चाहन्छु होइन। अर्को नेक्स्ट भ्लगमा भेटौँला है त।